आगामी आइतबारदेखि नेपालमा साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिता आयोजना हुँदैछ। च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्यका साथ नेपाली टोली पनि तयारी अवस्थामा छ। नेपाली अन्डर 20 पुरुष टोलीले घरेलु मैदानमा हुने च्याम्पियनसिपको उपाधि कब्जा गर्ने लक्ष्यका साथ तयारी पूरा गरेको छ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पाएको छ। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सातदोबाटो टर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारका रूपमा प्रस्तुत हुनेछ।
हामी हाम्रो टर्फमै गरिरहेछौँ अहिलेसम्म एन्फामा, अनि हाम्रो नेचुरल ग्रासमा पनि म्याचेस भएको छ, फ्रेन्डली म्याचेसहरू, अनि हामी प्रिपेयर्ड छौँ होइन, त्यस्तो गाह्रो भएको छैन। कोचले हाम्रो ट्रेनिङ सेसनमा हाम्रो फर्स्ट विकमा चाहिँ हाम्रो डिफेन्डिङमा ध्यान दिनुभएको थियो, अनि त्यसपछि अब हाम्रो सेकेन्ड विक बिस्तारै इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ हामीले अट्याकिङमा पनि काम गरेको छौँ। धेरै हाम्रो कम्बिनेसन पासेसहरू अनि मिडल थर्ड्सहरूमा एकदमै राम्रो स्ट्राटेजिकल होइन ट्याक्टिकल साइडहरूमा पनि ध्यान दिएको छौँ।
अखिल नेपाल फुटबल संघ एन्फाले मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले तयारी अन्तिम चरणमा पुगेको अवस्थामा बलियो देखिएको उल्लेख गर्दै उपाधि घरमा नै सुरक्षित राख्ने विश्वास व्यक्त गरे।
हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो। जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन, त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ, अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ।
च्याम्पियनसिपको समूह एमा आयोजक नेपाल सहित बंगलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान छन्। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह चरणका 6 खेल सहित सेमिफाइनलका 2 र फाइनल खेल दशरथ रङ्गशालाको मैदानमै हुने तय छ। मैदान तय भएपछि सातदोबाटोको एन्फा कम्प्लेक्सका लागि टिकट मूल्य निर्धारण गरिने भएको छ। सातदोबाटोमै खेल भए सामान्यतर्फको मात्र टिकट बिक्री हुने भएको छ। दशरथ रङ्गशालामा नै खेल भए सामान्यतर्फ 200 र भिआइपी तर्फ 500 मूल्य तोकिएको छ।